अहिले यहाँको उपस्थितिले पनि केही कुरा देखिन्छ, उहाँहरूलाई पनि यसमा चासो छ।
लाई खुलाउनलाई पोलिटिकल स्टन्ट किन गर्नु पर्यो?
पहिला भए ऋषि धमलाले यहाँ प्रधानमन्त्रीलाई नै उचालेर ल्याइदिनुहुन्थ्यो होला। साँचो प्रजातन्त्र त त्यो थियो नि। अब अहिले त्योभन्दा पनि परिष्कृत प्रजातन्त्र भनेर हामीले जेनजी ल्यायौँ। त्यत्रो क्षतिलाई पनि हामीले बिर्सेर भइगयो छोडिदिउँ, जे भयो भइगयो, नयाँ यात्रा सुरु गरौँ। युवाहरूले बा नयाँ सोचेका छन् कि नयाँ विकल्पहरू छ कि नयाँ अवसरहरू आउँछन् कि भनेर हामीहरूले आँखा चिम्लेको। तर अहिलेको छाँटकाँट हेर्दाखेरि त धेरै परसम्म पनि त्यो सम्भावनाको लक्षण त एकदमै देखा पर्दैन। अब आउने बित्तिकै निजी क्षेत्रको मिडियाहरूलाई दिइआएको जो विज्ञापन सुविधा हो त्यो पनि अवरोध गरेको भन्ने सुनियो। अरू पनि कैयौँ सङ्कुचनहरू त्यहाँ थिए। महासङ्घको अध्यक्षको कुरा मान्ने हो भने संवाद बिल्कुलै छैन। प्रधानमन्त्री कुनै संवादसँग कहीँ पनि जोडिनुहुन्न। कस्तो खालको यो जेनजी प्रजातन्त्र हो केही पनि बुझिएन। जस्तो अहिले उहाँले नै भन्नुभयो ग्यास आउने कुरा अवरुद्ध भइसक्यो। जस्तो ग्यासको सन्दर्भमा कालोबजारी हो, सङ्ग्रह एक ठाउँमा बढी भएको, तस्करी भएकाहरू हुन् भने त सरकारले हेर्नु परिहाल्यो नि त। अहिले पनि बालेन शाहको सरकार 5 वर्ष चाहिन्छ भन्दै हुनुहुन्छ, जबकि म 2.5 वर्षको भन्दैछु। त्यसको भुक्तानीको ग्यारेन्टी मै गरिदिन्छु। यसलाई यो लाज लाग्नुपर्ने क्या यिनीहरूलाई। यिनीहरू यसरी रिपोर्टर्स क्लब बन्द गर्न सक्छन् भने यो सफा गर्न सक्दैनन्। हुन त यिनीहरू हर्क साम्पाङको रिस गर्छन्। म यहीँबाट आह्वान गर्छु हर्क साम्पाङ बाबु, हर्क साम्पाङ तिमी आएर यो गरिदिन्छौ भने नि हुन्छ, बरु म पनि यहाँ आएर एक दिन श्रमदान गरिदिन्छु, पुरै एक दिन खर्च गरिदिन्छु म। यी मेरा मिडियाका साथीहरू पनि जम्मै यहाँ आएर खण्डिन्छन्, त्यसमा म निश्चिन्त र विश्वस्त छु। के यिनीहरूलाई हर्क साम्पाङ नै चाहिएको हो? दुम्लिङमा त हर्क साम्पाङ गएको थियो, काठमाडौँमा पनि हर्क साम्पाङ चाहिने हो। सरकारले आफ्नो पक्ष क्लियर गरोस्। सरकारले यो नगर्ने हो भने म हर्क साम्पाङलाई यहीँबाट आह्वान गर्छु, यो आएर सफा गर्नु। यो श्रमदानमा हामी पनि जोडिन्छौँ। हामी जम्मै मिलेर सरकारले रिपोर्टर्स क्लब खुलोस्, यसलाई हामी सफा गरेर यसलाई आउन जान लायक संस्थाको रूपमा परिकल्पना गर्छौँ र यसलाई पुनर्व्यवस्थित गर्छौँ। यो त भन्दा पनि लाज लाग्छ कि मलाई, यस्तो पनि राजधानी हुन्छ, यस्तो पनि कुनै किसिमको सहरी व्यवस्थापन हुन्छ, अप्ठ्यारो लाग्नुपर्ने क्या यिनीहरूलाई। मन्त्री प्रधानमन्त्री हुनलाई चाहिँ यिनीहरू नाङ्गै हिँड्न पनि तयार हुने, अनि राजधानीको अवस्था चाहिँ यस्तो हुने, अनि त्यही देखेको नदेखे गर्ने, पत्रकारहरूको टाउकोमा हानिहाल्ने, यो लज्जास्पद कुरा हो। प्रधानमन्त्रीले नै एक्लै परिसके भनिसके, मान्छेहरू 281 हुँदा पनि एक्लै भन्छौ भने तिमी कस्तो भनेर मान्छेले भनिसके, रमेश प्रसाईलेसम्म मुख खोलिसके, मनिष झालेसम्म मुख खोलिसके, शत्रुले पनि राम्रो गरेको छ भने प्रशंसा गर्ने मेरो सिद्धान्त यो हो। म हर्क साम्पाङ टाढा अथवा नजिक भन्ने कुरा छैन। धर्मात्माहरू चाहिँ सहजै त्यो तर्न सक्छन्, पापीहरू चाहिँ त्यही पिपको कुण्डमा बगेर थप नर्क कुण्डमा जान्छन् भने जस्तो तपाईँ अवस्था देखिरहनु भएको छ। देशको राजधानीको मुटु भनेको चाहिँ यही भृकुटीमण्डप परिसर हो। हेर नाक गनाएको हेर्नु त, यहाँ म मुर्छा परेमै वीर हस्पिटल नलानु होला, फेरि नर्भिक एकदम महँगो छ अरे, मोडलमा लानु होला। यहाँ यस्तो पनि राजधानी, यस्तो पनि भृकुटीमण्डप, यस्तो पनि सञ्चार स्थल, यस्तो पनि व्यावसायिक स्थल, अझ साहुहरूको ठुलो यहाँ मोटर बेच्ने तयारी छ अरे, हाम्रो सारा तयारी भइसक्यो, अब हामी जानु मात्रै बाँकी छ भन्दै थिइन् हिजो एकजना सुकिलो महिला। तर ठाउँ यस्तो छ, अलिकति घिन लाज, यिनीहरू संसारकै निर्लज्ज मान्छे बस्ने देश जस्तो भइगयो यो। म बारम्बार भन्थेँ यो किन यस्तो हो भनेर। अब अहिले बुझ्दै लाँदाखेरि अब त्योभन्दा चाहिँ मलाई राम्रो चाहिँ लागेको छैन, किनभने यहाँबाट नि भुक्तानी चाहिँ गाह्रै छ। त्यो एउटा पुस्तकालय भन्ने थियो फटाहरूको एउटा कतापट्टि हो त्यो, फेरि ती फटाहरूको त झन् डेढ कति करोड, 1.5 करोड के गरेर बसेको तिनीहरू त्यहाँ, जुवा खेलेर बसेको थिए क्या तिनीहरू त्यहाँ। यदि त्यो सम्भव थिएन भने त्यत्रो महँगो संरचना किन हत्याएको थियो तिनीहरूले त्यहाँ? त्यो रहेछ। अब अरू अरूको के छ भन्यो भने रिसाइहाल्छन् होला। यदि रिसाउँदैनन् भने चाहिँ म के भन्छु भने हिसाब किताब रफा डफाको कुरा के छ, यसलाई राफसाफ गरौँ र यसलाई सुन्दर बनाएर पुनर्संरचना गरौँ। जहाँसम्म रिपोर्टको कुरा छ, यो पनि देखिहाल्यो नि, यस्तो यो पुरै पानी आउँदाखेरि भित्र उता झुन्डिएको हेर्नु न अवस्था, त्यहाँ यहाँ के के को गौँथलीको गुण होला, चराको गुण होला, पानी आयो भने एक थोपो पनि बाहिर जाँदैन भनेर मैले सुन्छु। यसको अवस्था यो हो। हाम्रो यो सामाजिक संस्था हो, नाफाविहीन संस्था हो, यसले कुनै पनि किसिमको तिर्नै नपर्ने भन्ने एउटा त्यो थियो। अर्को हाम्रो 38,000को अन्डरस्ट्यान्डिङ थियो भन्नु हो। 38,000को अन्डरस्ट्यान्डिङ थियो भने भुक्तानी गर्न विलम्ब हुनु मैले देख्दा हाम्रो पनि कमजोरी हो। त्यसलाई समयमा भुक्तानी गर्दै आएको भए त्यो पैसा थुप्रिने कुरा हुने थिएन होला। अन्तत अहिलेको जो सरकार आउने बित्तिकै पहिलो कदम नै उसले यो गर्यो, किनभने उसले उहाँहरूलाई 12 भाइ भनेर लक्ष्यमा राखेको थियो। हामीहरूले जति नै बालेन शाहको व्यक्तिगत रूपमा भनेको पनि थिएँ राजनीतितिर बल नगर्नुहोस्, किनभने गुणग्राही मान्छेले यो देशमा राजनीति गर्न सकिँदैन। देखिहाल्नुभयो राजनीतिमा कस्तो प्रवृत्ति हाबी हुन्छ, को चुनाव जित्छन्, को मन्त्री हुन्छ, को प्रधानमन्त्री हुन्छ, को भिसी हुन्छ, को युजिसीको, त सबै देखिरहनु भएको छ त। अब अहिले जो त्रिवीमा उपकुलपति बनाएर लिएर आए, यिनलाई केपीले केयुमा भिसी बनाएका थिए, जसलाई युजिसीमा यिनले लगेर चेयरम्यान बनाए, ती केपीले नै त्रिवीमा रेक्टर बनाएका थिए।
जसलाई नेवानीको अध्यक्ष बनाइयो उहाँलाई सायद महाप्रबन्धक गिरिजाबाबुले बनाएको थियो होला। अनि यहाँ 12 भाइ 13 भाइ नयाँ जेनजी इत्यादि भन्ने कुरै के छ? यिनीहरू एउटै ड्याङका मान्छे हुन्, उस्तै मान्छेहरू हुन्, यिनीहरू आधारभूत मान्छेहरू होइनन् यिनीहरू। त्यसकारण हाम्रो दबाब चाहिँ कहाँ हो भने तिमीहरूलाई आधारभूत रूपमा भिन्न हुनको लागि जनादेश छ, दुई तिहाई त्यहाँ हो। यो सरकारले युगान्तकारी मौका पाएको छ, यो पनि हाम्रो हातबाट फुस्क्यो भनेदेखि हामीले यस्तो मौका पाउन सम्भव हुँदैन। त्यसकारण बौद्धिकहरूको एउटा समूह खडा गरेर तपाईँहरू प्रधानमन्त्रीलाई भेट्नुहोस्। अब प्रधानमन्त्रीको आनी बानी थाहै छ, उहाँ कसैलाई भेट्नुहुन्न, मिडियालाई भेट्नुहुन्न, आफ्नै दललाई भेट्नुहुन्न, सांसदलाई भेट्नुहुन्न, कसैलाई पनि भेट्नुहुन्न। फलस्वरूप हामी अभिभावकविहीन जस्तो अवस्थामा हुन्छौँ। हिजो मैले पत्रकार महासङ्घको अध्यक्षकै एक ठाउँमा सुनिरहेको थिएँ, त्यहाँ त कुनै किसिमको पहुँचै छैन भनेर। जेनजीको यही आशय हो भने हामीले जेनजी बुझेको छैन। लोकतन्त्र भनेको यही हो भने यो चाहिँ लोकतन्त्र होइन, किनभने संवादहीन व्यवस्थालाई लोकतन्त्र भन्न सकिँदैन। तानाशाही व्यवस्थामा मात्रै यस्तो हुन्छ। पत्रकारहरूलाई प्रतिबन्धित गर्ने र यसरी हिलोमा उभिएर सडकमा उभिएर विचारहरू सम्प्रेषण गर्ने पद्धतिलाई लोकतन्त्र भनेको हो भने हामीले बुझेको लोकतन्त्र यो होइन। पत्रकारहरूलाई उच्च सम्मान दिइन्छ, उनीहरूलाई मञ्चहरू अवसरहरू दिइन्छ, उनीहरूसँग चाहिँ सोझो सम्पर्क संवादमा बसिन्छ र त्यहाँबाट जनतालाई सुसूचित गरिने यस्तो प्रयास गरिन्छ। यसलाई चाहिँ प्रजातान्त्रिक संस्कार भनिन्छ, नागरिक सरकार त्यस्तोलाई भनिन्छ। त्यो सब कुराहरू यहाँ केही भइरहेको पाइँदैन। अघि पनि भने अब सामाजिक सञ्जालको सिस्टम भएको हुनाले रोकेर त केही पनि रोकिँदैन, किनभने म बोलिरहेको छु यो विश्वव्यापी भइसक्यो, किनभने यो प्रत्यक्ष प्रसारण छ। यहाँ एनटिभी चाहिन्छ भन्ने कुरा पनि छैन, गोर्खा पत्रिकाको आवश्यकता पनि छैन, यिनीहरूका कान्तिपुरहरूको पनि आवश्यकता छैन, यो विश्वव्यापी भइसक्यो। तर सदाकाल यही स्थिति रहिरहन्छ, सदाकाल यो अवसर भइरहन्छ, यसमा कुनै किसिमको सङ्कुचन आउँदैन भन्ने कुराको ग्यारेन्टी त केही पनि छैन। तर विचार अभिव्यक्ति सम्प्रेषणको अधिकार, जनतासँग जोडिने कुरा, सूचित हुने कुरा, बौद्धिक जागरणको कुरा, नागरिक अधिकारको कुरा, लोकतान्त्रिक अधिकारको कुरा, यो त सर्वकालिक, सर्वव्यापक, सबैको चासो र सबैलाई चाहिने अनिवार्य र अपरिहार्य अवयव हो। यो बिना त केही पनि हुन सक्दैन, अन्धकारमा परिन्छ। जस्तो अहिले हामी देखिरहेका छौँ कुनै किसिमको इलेक्ट्रोनिक मिडियाको अब अहिले हामीलाई आवश्यकता छैन, डिजिटलाइजले यो सबै काम गर्यो। प्रिन्ट मिडिया पढ्न छोडेको कति भइसक्यो, टिभी हेर्न छोडेको कति भइसक्यो, तर हाम्रा विचारहरू गइराखेका छन्। हामीहरू सुसूचित भइ नै रहेका छौँ। सुसूचित यो सोसल मिडियाले हामीलाई त्यो अवसर दिइ नै रहेको छ। तर यही अवस्था सदाको साइनबोर्ड छ, भुक्तानी गएर बुझाएँ भन्नुहुन्छ, माथिल्लो तहसँग संवाद छैन। पहिला भए ऋषि धमलाले यहाँ प्रधानमन्त्रीलाई नै उचालेर ल्याइदिनुहुन्थ्यो होला। साँचो प्रजातन्त्र त त्यो थियो नि। अब अहिले त्योभन्दा पनि परिष्कृत प्रजातन्त्र भनेर हामीले जेनजी ल्यायौँ। त्यत्रो क्षतिलाई पनि हामीले बिर्सिएर भइगयो छोडिदिउँ, जे भयो भइगयो, नयाँ यात्रा सुरु गरौँ। युवाहरूले बा नयाँ सोचेका छन् कि, नयाँ विकल्पहरू छ कि, नयाँ अवसरहरू आउँछन् कि भनेर हामीहरूले आँखा चिम्लेको। तर अहिलेको छाँटकाँट हेर्दाखेरि त धेरै परसम्म पनि त्यो सम्भावनाको लक्षण त एकदमै देखा पर्दैन। अब आउने बित्तिकै निजी क्षेत्रको मिडियाहरूलाई दिइआएको जो विज्ञापन सुविधा हो त्यो पनि अवरोध गरेको भन्ने सुनियो। अरू पनि कैयौँ सङ्कुचनहरू त्यहाँ थिए। महासङ्घको अध्यक्षको कुरा मान्ने हो भने संवाद बिल्कुलै छैन। प्रधानमन्त्री कुनै संवादसँग काहीँ पनि जोडिनुहुन्न। उहाँको विचार अन्तर्वार्ता हामीले काहीँ सुनेकै छैनौँ। उहाँ सदनमा पनि जानुहुन्न, दलको सांसदको संवादमा पनि रहनुहुन्न, पार्टी अध्यक्षसँग पनि संवादमा रहनुहुन्न, सुरक्षाको प्रमुखसँग पनि संवाद हुन्न। कस्तो खालको यो जेनजी प्रजातन्त्र हो केही पनि बुझिएन। यदि यही नै हो ढाँचकाँचा भने, जस्तो अहिले उहाँले नै भन्नुभयो अमेरिकी राजदूत, भारतीय राजदूत र चाइनिज राजदूतसँग संवाद गर्ने कुरा अहिले फेरि सुचारू हुन खोजिरहेछ भनेर। अब यस अन्तरालमा यसको प्रभाव बाहिरी रूपमा पर्न थालिसक्यो, ग्यास आउने कुरा अवरुद्ध भइसक्यो, नागरिक जीवनहरू अप्ठ्यारोमा पर्न थालिसके। भोलि पेट्रोलियममा यसको चाहिँ दुष्प्रभाव पर्न थाल्यो भने हाम्रो हालत के हुन्छ? 95% आयातित सामग्रीबाट हामीले औषधि मूल्यदेखि लिएर खाद्यान्नसम्म पनि हामीले आयात गरेर चाहिँ जीवन चलाउनु पर्ने स्थिति छ। भोलि एकैचोटि पहाड टाउकोमा आइलाग्यो भने हाम्रो विकल्प खोइ, हाम्रा तयारीहरू कता, हाम्रो के हुन्छ भोलि? अहिले पासपोर्टको कुराहरू थियो, अरू कुराहरू थिए, ती कुराहरू घर घरमा भन्ने कुरा थियो, अब त्यो पनि अवरुद्ध भन्ने कुरा भयो। मान्छेले एक खालको धारणा त बनाए तर त्यो सुचारू हुन सकेन। सुचारू हुन सकेन भने सुचारू हुन नसक्नको कारण के हो? जस्तो ग्यासको सन्दर्भमा सरकारले हाम्रो अवस्था यस्तो भन्ने त भइगयो नि, त्यसलाई लिएर हामी लड्नुपर्ने किन? आफ्नै सांसदहरूको बिचमा गाँड कोराको आवश्यक नै छैन भन्दै भइगयो नि। बाहिरबाट आउने हो, यो कतार, साउदी अरेबिया र इरानबाट अत्यधिक उत्पादन हुन्छ ग्यास, त्यहाँबाट भारतमा आइपुग्छ। भारतले दिएको ग्यास हामीले लिने हो र त्यसको उपयुक्त बजार व्यवस्थापन भइसकेपछि उपभोक्ताहरूले ग्यास पाउने हुन्।
यसमध्ये कुन चाहिँ व्यवधानले गर्दा यो अवस्था भन्दै भइगयो नि, किन लड्ने यसमा? आएको न्यून छ, तदनुरूप माग अनुसारको आपूर्ति हुन्छ। कालोबजारी हो, सङ्ग्रह एक ठाउँमा बढी भएको, तस्करी भएकाहरू हुन् भने त सरकारले हेर्नु परिहाल्यो नि त। ठ्याक्कै के भएको त्यो कुरा आयो भनेदेखि हामीलाई सजिलो हुन्छ। मैले यो सब कुरा किन भनेको भने रिपोर्टर्स क्लबले यस्तै विचार र सूचनाहरूलाई तारन्तार यहाँबाट सम्प्रेषण गर्ने गर्थ्यो, जुन कुरा हामीलाई सुगम थियो। यहाँबाट हामीले सूचनाहरू प्राप्त गर्थ्यौँ, यहाँ हामीले अवसरहरू पाउँथ्यौँ। आज यसलाई बन्द गरिदिनाले त्यो कुरा अवरुद्ध हुन पुगेको छ। खालि यो ऋषि धमलाको मात्रै कुरा पनि होइन। अब ऋषि धमलाको इमेजको कुरा त आयो नै, किनभने यसको भुक्तानी भएको थिएन भन्ने कुरा सुन्दाखेरि हामीलाई पनि असजिलो लाग्यो। अब अहिले उहाँ भन्दै हुनुहुन्छ यसको भुक्तानी भइसकेको छ, केही रकम बाँकी हो भने सरकारले प्रश्न भनिदिनु पर्यो, स्थिति यो हो भनेर। जीवनभर उहाँले सूचना सम्प्रेषणमा सरकारको प्रतिरक्षामा, ऋषिजी त सरकारसँग द्वन्द्व नगर्ने मान्छे हो। अहिले पनि बालेन शाहको सरकार 5 वर्ष चाहिन्छ भन्दै हुनुहुन्छ, जबकि म 2.5 वर्षको भन्दैछु। यहाँभन्दा बालेन शाहको समर्थन के चाहियो त? उहाँ त अन्धभक्त भएर सरकारवादी मान्छे हो जहिले पनि। हिजो गिरिजाको समर्थन गर्नुहुन्थ्यो, पछि प्रचण्डहरूको समर्थन गर्नुभयो, अरूको समर्थन गर्नुभयो, अहिले बालेन शाहको समर्थन गर्दै हुनुहुन्छ। उहाँ त यो खालको पत्रकारिता गर्ने मान्छे हो। फेरि उहाँलाई नै किन हामीले तारो बनाउनु पर्ने? यो आवश्यक छैन। त्यसकारण म सरकारसँग आह्वान गर्दछु, तुरुन्तै यो रिपोर्टर्स क्लब खुल्नुपर्छ। त्यस्ता कुराहरू केही बाँकी रहेका छन् भने त्यसको भुक्तानीको ग्यारेन्टी मै गरिदिन्छु। कति होला, 10 लाख रुपियाँ बाँकी होला, ल हामी त्यो भुक्तानी गरिदिन्छौँ। कत्रो कुरा भयो त्यो। त्यतिलाई लिएर यसको अन्तर्राष्ट्रिय इमेज पनि बिग्रिन्छ। रिपोर्टर्स क्लब नै बन्द बनिसकेपछि त्यसको मेसेज बाहिर राम्रो जाँदैन, विश्वव्यापी रूपमा राम्रो जाँदैन, देशभित्र त जाँदैन जाँदैन। त्यस कारणले पनि अविलम्ब यो खुल्नुपर्छ। यसलाई पुनर्संरचना गरेर यसको जुन एउटा लज्जास्पद स्थिति छ यसबाट चाहिँ यसलाई मुक्त गरौँ। यसलाई यो लाज लाग्नुपर्ने क्या यिनीहरूलाई। यिनीहरू यसरी रिपोर्टर्स क्लब बन्द गर्न सक्छन् भने यो सफा गर्न सक्दैनन्। हुन त यिनीहरू हर्क साम्पाङको रिस गर्छन्। म यहीँबाट आह्वान गर्छु हर्क साम्पाङ बाबु, हर्क साम्पाङ तिमी आएर यो गरिदिन्छौ भने नि हुन्छ, बरु म पनि यहाँ आएर एक दिन श्रमदान गरिदिन्छु, पुरै एक दिन खर्च गरिदिन्छु म। यी मेरा मिडियाका साथीहरू पनि जम्मै यहाँ आएर खण्डिन्छन्, त्यसमा म निश्चिन्त र विश्वस्त छु। के यिनीहरूलाई हर्क साम्पाङ नै चाहिएको हो? दुम्लिङमा त हर्क साम्पाङ गएको थियो, काठमाडौँमा पनि हर्क साम्पाङ चाहिने हो। सरकारले आफ्नो पक्ष क्लियर गरोस्। सरकारले यो नगर्ने हो भने म हर्क साम्पाङलाई यहीँबाट आह्वान गर्छु, यो आएर सफा गर्नु। यो श्रमदानमा हामी पनि जोडिन्छौँ। हामी जम्मै मिलेर सरकारले रिपोर्टर्स क्लब खुलोस्, यसलाई हामी सफा गरेर यसलाई आउन जान लायक संस्थाको रूपमा परिकल्पना गर्छौँ र यसलाई पुनर्व्यवस्थित गर्छौँ। जति पनि यहाँ अव्यवस्था छ, यो त भन्दा पनि लाज लाग्छ कि मलाई। यस्तो पनि राजधानी हुन्छ, यस्तो पनि कुनै किसिमको सहरी व्यवस्थापन हुन्छ, अप्ठ्यारो लाग्नुपर्ने क्या यिनीहरूलाई। मन्त्री प्रधानमन्त्री हुनलाई चाहिँ यिनीहरू नाङ्गै हिँड्न पनि तयार हुने, अनि राजधानीको अवस्था चाहिँ यस्तो हुने, अनि त्यही देखेको नदेखे गर्ने, पत्रकारहरूको टाउकोमा हानिहाल्ने, यो लज्जास्पद कुरा हो। यो अविलम्ब खुल्नुपर्छ। भुक्तानी भइसकेको यतिको पत्रकारले भनिसकेपछि पक्कै यसमा झुट छैन, यसमा सच्चाइ नै छ। यसलाई अविलम्ब खोल्नु पर्यो र रिपोर्टर्स क्लब चाहिँ सुचारू हुनु पर्यो। यो मागको लागि साथै रिपोर्टर्स क्लबप्रति ऐक्यबद्धता जनाउनको लागि हामीहरू यहाँ आएका छौँ। अति शीघ्र सरकारले यसलाई खुला गरोस्, भोलिपल्ट नै यसमा हामी उपस्थित हुन पाऊँ, पत्रकारितै सुचारू गरौँ। म पनि बौद्धिकतामै सुचारू रहन्छु। हामीले यो माध्यमबाट देशको सेवा गरौँ। तपाईँलाई मेरो शुभकामना छ। म विश्वस्त छु भोलिबाट नै रिपोर्टर्स क्लब खुल्छ। यति भनेर म विश्राम लिन्छु। धन्यवाद, नमस्ते। शासकीय विधि भएन, उनीहरू नै भन्न थाले नि त। प्रधानमन्त्रीले नै एक्लै परिसके भनिसके, मान्छेहरू 281 हुँदा पनि एक्लै भन्छौ भने तिमी कस्तो भनेर मान्छेले भनिसके, रमेश प्रसाईलेसम्म मुख खोलिसके, मनिष झालेसम्म मुख खोलिसके, शत्रुले पनि राम्रो गरेको छ भने प्रशंसा गर्ने मेरो सिद्धान्त यो हो। म हर्क साम्पाङ टाढा अथवा नजिक भन्ने कुरा छैन। हर्क साम्पाङले श्रमदान गरेको कुराको म प्रशंसा गर्छु, उहाँको शैली अनुचित छ, म त्यसको आलोचना गर्छु। अब यही भित्रबाट काम चलाउँ बाबु, मेरो दृष्टिकोण चाहिँ त्यो हो।
लाई खुलाउनलाई पोलिटिकल स्टन्ट किन गर्नु पर्यो? रिपोर्टर्स क्लब त जनताको हो। म त यहाँ पीडितहरूलाई ल्याएर बोलाएर होइन, राष्ट्रिय राजनीतिमा अहिले आएका छ नि सङ्कटहरू समाधान गर्नुपर्छ, राष्ट्रिय सहमति कायम गर्नुपर्छ, मेलमिलापको नीतिमा मूल्यहरू अगाडि लिएर जानुपर्छ, सम्पूर्ण शक्तिलाई मिलाउनुपर्छ, राष्ट्रिय सहमति चाहिन्छ देशमा, एउटा शक्तिले मात्र केही गर्न सक्दैन।
ए
बालेन शाहको नेतृत्वमा राष्ट्रिय सहमति गरौँ न, सबै शक्तिलाई ठाउँ राखौँ, सबै पार्टीलाई चाहिँ देश विकास र समृद्धिमा अगाडि बढाउँ, भ्रष्टाचारलाई कारवाही गरौँ, सुशासन चाहिन्छ भन्ने मान्छे म।
यही हो, ए
मलाई कुनै स्टन्टबाजी गर्नु छैन। रिपोर्टर्स क्लब आजै खोल्दै हुन्छ क्या, प्रधानमन्त्रीले, गृहमन्त्रीले, सुदनजीले यहाँ आएर बोलेको मान्छे हो नि त।
तपाईँको त गृहमन्त्री सुदन गुरुङ, त्यसपछि बालेन शाहको सल्लाहकार तपाईँको त राम्रो सम्बन्ध छ, हामीलाई थाहा छ।
होइन, सबैसँग राम्रो सम्बन्ध छ, तर मैले कसैको पनि अहित हुने काम गरेको छैन नि त। सबैलाई ठाउँ दिएको छु मैले त, सबैलाई ठाउँ दिएको छु, सबैको विचार सम्प्रेषण गरेको मान्छे म।
छैन हो,
मैले भन्ने गृहमन्त्रीलाई अस्ति गृहमन्त्रीलाई भेटेर भनिसकेँ, सुदनजीलाई भनिसकेँ, मैले मन्त्री हाम्रो छ नि समाज कल्याण परिषद अन्तर्गत छ नि, जस्तो महिला बालबालिका त मन्त्रीलाई भेटेर भनिसकेँ, समाज कल्याण मन्त्रीलाई भेटेर भनिसकेँ, सीताबाजीलाई भेटेर भनिसकेँ रिपोर्टर्स क्लब खुलाऊ भनेर। अरू कसलाई भन्ने?
तपाईँको 48 घन्टाको अल्टिमेटम सकियो कि छैन त्यो पनि भनिदिनु।
भोलि सिद्धिन्छ, भोलि अदालत खुल्छ।
ल धन्यवाद, धन्यवाद है, धन्यवाद।
एउटा कुरा के भन्न चाहन्छु भने यो रिपोर्टर्स क्लब यस्तो यस्तो संस्था हो, उहाँ अघि ऋषिजीले भनिसक्नुभयो, यहाँ भुइँ मान्छेहरूको आवाज बिना पैसामा पनि कोही पीडित छ भने उपचार गर्न नपाएका पीडित हरेक क्षेत्र कुराहरू, यहाँ राजनीतिक कुरा मात्रै थिएन, यहाँ उपचार नपाउँदा पनि आएर मैले पाइनँ भनेर सहयोग माग्ने ठाउँ हो यो। यहाँ मार्फत नेपाली जनतामा जुन किसिमको सहयोगको अपेक्षा गर्ने ठाउँ हो यो। यहाँ ऋषिजी आफैमा विभिन्न होला, उहाँको कमी कमजोरी होला, म र उहाँको बिचमा हजारौँ असहमति पनि होला, उहाँसँग म विमति पनि होला मेरो, तर एउटा कुरा चाहिँ म के विचार राख्छु भने यो रिपोर्टर्स क्लबले प्रत्येक कसैलाई पनि यो देशका कुनै पनि विचार तह तबकाका मान्छेहरूलाई कसैलाई पनि समूहलाई विचारलाई कसैलाई पनि निषेध नगरिकन सबैलाई समान रूपमा यहाँ आएर आफ्नो विचार निर्बाध रूपमा राख्ने दिने गरी म विगत लामो समयदेखि राज संस्था र वैदिक सनातनी धर्मको स्थापना हुनुपर्छ भनेर यहाँ आन्दोलनमा आइरहेको अभियन्ता हो। म यहाँ आउँथेँ, म पूर्व सुरक्षाकर्मी अभियन्ता पनि हो। म आउँथेँ यहाँ कार्यक्रममा हामीलाई निर्बाध रूपमा कतिपय बेलामा पैसै नहुँदा पनि उहाँले दिनुहुन्थ्यो, हामीसँग रकमै नहुँदा पनि। त्यस कारणले राज्यले एउटा कन्सिडर, उहाँले पैसा त तिरिसक्नु भएछ, पैसै नतिरेको भए पनि उहाँलाई एउटा चाहिँ राज्यले यो त राज्यकै लागि आवश्यक ठाउँ हो, यो नागरिकको मुख बन्द गर्नु हुँदैन। अहिले यो रिपोर्टर्स क्लब बन्द हुँदाखेरि अस्ति भर्खर हामीले राजुनाथ पाण्डेले जुन किसिमको अभिव्यक्ति सेनामाथि जुन किसिमको दिनुभयो त्यसको विरुद्ध हामी उठौँ भने हामी केही भुपुहरू तयार भएको थियौँ, तर हामीले ठाउँ पाएनौँ। हामीले रिपोर्ट अरुणजीलाई फोन गरेँ, हाम्रो त बन्द छ भन्नुभयो। त्यसपछि हामी अन्त जाँदैनौँ, किनभने रिपोर्टर्स क्लबमा जान्थ्यौँ, अन्त जाँदैनौँ भनेर हामीले त्यो कार्यक्रमै स्थगित गर्नु परेको अवस्था थियो। त्यस कारणले म वर्तमान सम्माननीय